यादहरू। अनेकोटकै हो, अनेकोट र अनेकोट जस्तैका समस्याहरूको, घटनाहरूको याद हो भनौँ। हरदम आइरहन्छन् तिम्रा यादहरू, हरदम आइरहन्छन् तिम्रा यादहरू। प्रत्येक बिहानी किरणसँगै, प्रत्येक बिहानी किरणसँगै आइरहन्छन् तिम्रा यादहरू। जति जति तात्तिँदै जान्छन् किरणहरू, उति उति तात्तिँदै जान्छन् तिम्रा यादहरू। त्यहाँको घटना सँगसँगै, त्यहाँको घटना सँगसँगै जन्मिएको मेरो नाति आज क्याम्पस जाँदै गर्दा त्यसका प्रत्येक पाइलामा टन टन बज्ने गर्छन् तिम्रा यादहरू। सूर्यको पाखामा होस् या महाभारतको पाखामा होस्, सूर्यको पाखामा होस् या महाभारतको पाखामा होस् या अन्यत्रै कतै होस्, जब डढेलो दन्किरहेको देख्छु, जब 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 डढेलो दन्किरहेको देख्छन् मेरा आँखाहरूले, तब तब दन्किन थाल्छन् मेरा शरीरभरि तिम्रा यादहरू। यही घोराइमा लड्दा लड्दै अपाङ्ग भएका कामरेड आजादकी श्रीमती सेवार खोलाको ठिक्कैमा बसेर जब कुटिरहेको देख्छु गिट्टी र हरेक मोर्चामा बहादुरीका साथ लड्ने कमरेड तारा मेरै घरको बाटो हुँदै मजुरी खोज्न जाँदै गरेको हरेक दिन जब देख्छु, तालचरीको लाम भएर, तालचरीको लाम भएर मेरो घरको छानामाथि कराइरहन्छन् तिम्रा यादहरू। पहिलो चुनावमा जब सबभन्दा ठुलो संसदीय दल बन्यो पार्टी, पहिलो चुनावमा जब सबभन्दा पहिलो संसदीय दल बन्यो पार्टी, कतै उर्लन थाले सुविधाका समुद्री छालहरू, कतै उर्लन थाले समुद्रीका सुविधाका समुद्री छालहरू, कतै बग्न थाले नमिठा भेलहरू, अनि तिम्रो कठोर यादहरूले, अनि तिम्रो कठोर यादहरूले झम झम झमाउन थाले मेरा शरीरका जम्मै रौँहरू, अनि तिम्रो कठोर यादहरूले झमझमाउन थाले मेरा शरीरका जम्मै रौँहरू। अब मेरा चेतनाका आँखाहरूले, अब मेरा चेतनाका आँखाहरूले देख्न थाले कोठहरू, अब मेरा चेतनाका आँखाहरूले देख्न थाले कोठहरू। एउटा खल्तीमा क्रान्तिकारी तकमा, अर्को खल्तीमा प्रतिक्रान्तिकारी तकमा लुकाएका कोठहरू, र ती कोठहरूले क्रान्तिकारी तकमा आफै भिरेर प्रतिक्रान्तिकारी तकमा अरूलाई भिराइरहेको देख्दा मेरो आस्थाको टेबुलमा पानीबाट निकालिएका माछासरी छटपटाइरहन्छन् तिम्रा यादहरू। आस्थाको कौसीमा उभिएर हेर्दै गर्दा, आस्थाको कौसीमा उभिएर हेर्दै गर्दा कतै ओइलाइरहेका छन् सौन्दर्यका चेतनाहरू, कतै मौलाइरहेका छन् काउछाका लहराहरू, कहिल्यै नसुक्ने बुलबुलेको मूलपानी, कहिल्यै नसुक्ने बुलबुलेको मूलपानी हरेक गाउँघरका आँखामा ताल भइरहेछन् र मेरा आँखाहरूले सम्झिरहेछन् तिम्रा यादहरू। कतै मादल बजेको सुन्दा पनि आइदिने यादहरू, कतै मादल बज्दा पनि, मादल बजेको सुन्दा पनि आइदिने यादहरू, कतै मादल बजेको नसुन्दा पनि आइदिने यादहरू। म निवेदन गर्न चाहन्छु, हिन्दू धर्मले पुज्ने गाईलाई मुस्लिम धर्मले काटेर खाए झैँ नकाटिदिए हुन्थ्यो तिम्रा यादहरू। तिम्रा यादहरू आइरहँदा, तिम्रा यादहरू आइरहँदा तिम्रो गम्भीरतालाई, तिम्रा यादहरू आइरहँदा तिम्रो गम्भीरतालाई जोख्न भनी कति खोजियो, त्यति ठुलो हक पाउनै सकिएन र जोख्ने जिम्मा सगरमाथालाई दिएको छु। यदि जोख्न सकियो भने, यदि जोख्न सकियो भने हरेक घरमा बत्ती बल्नेछ भन्ने आशा बोकेको छु काँधभरि र आइरहने तिम्रा यादहरूलाई हरेक महिनाको 5 गते सलाम गर्ने गरेको छु। धन्यवाद।